आफ्टर जेरी अन टप पछि फेरि अर्को मुभी लागेको छ, जारी 2, स्टार सिनेमा। ल हेरौँ है त। अब फेरि 17 तारिक र अहिले नोभेम्बर हो नि त। सो जारी 2ले कतिको स्टोरी लाइन पकड गरेर बस्छ, त्यो हेर्नु पर्नेछ। अब जस्ट 10 मिनटपछि सुरु हुन्छ। हेरौँ कतिको मान्छे छ। Let's see, and त्यसपछि रिभ्यू दिन्छु है त मुभी हेरेपछि। फाइनली जारी 2 पनि हेऱ्यो होइन। सो फर्स्ट पार्ट भन्दा चाहिँ होइन अलिक खल्लो टाइपको, एकदम स्लोमा फ्लो गइरहेको थियो। तर एउटा चिज चाहिँ मन परेन है मलाई, यो क्रान्तिकारीहरू आतङ्कवादीहरूको चाहिँ छ नि हाम्रो टेररिस्ट, त्यो अलरेडी सकेर पनि कहाँ पुगिसक्यो होइन, त्यो डेभलप भएर पनि कहाँ पुगिसक्यो, अझै स्टिल त्यसलाई स्टोरीमा हालेर होइन नयाँ मान्छेहरूलाई उक्साएको हुन्छ नि, त्यो गरेछ। त्यो चाहिँ यो स्टोरीमा हालेको भएर चाहिँ मलाई मन परेन। सो अरू ओभरअल गर्दा चाहिँ जारी भन्दा चाहिँ जारी पार्ट 2 चाहिँ अलिकति फिका फिका मेरो पोइन्ट अफ भ्यू। अब एकचोटि एकदम लास्टै स्लो मोसन भयो कि खै कसरी व्यक्त गर्ने यो। ठिकै हो ओभरअल, यस्तो विधि चाहिँ वाउ पनि छैन। मैले सोचेको थिएँ जारी 2 जेरीलाई जित्छ भनेर, तर है जेरीलाई चाहिँ सकेन, जेरी अन टप। यस्तै हो कहिलेकाहीँ त्यस्तो केही खाइलाग्दो कि छैन कि, जस्ट एभरेज मुभी के। यो झन् माओवादीको बिचमा हालेर होइन, न लभ एङ्गल छ न के रुवा बसीको कोही स्टोरी के एकदम मन छुने टाइपको के हालेछ। त्यो माओवादी बिचमा घुसायो होइन, लभ एङ्गल बुढाबुढीको एङ्गलै छैन कि, न हँसाउँछ न कमेडीको छ है, त्यसै नथिङ। मलाई चाहिँ यो जारी 2 चाहिँ मुझे पसन्द नहीं आया। त्यो हुन्छ नि टाइपको के अरे, मेरे मन जित्ने महावीर है आप भन्ने खालको मुभी चाहिँ होइन।